नमस्कार। विदेशिनु रहर होइन, कर हो। किनभने देशले वर्षेनी जन्माउने बेरोजगारी युवा युवतीहरू आफ्नो ज्यान हातमा राखेर संसारका विभिन्न देशमा पुगेका छन् आज, जसको पसिनाले हाम्रो देशको अर्थतन्त्र पनि धानेको छ। तीमध्ये खाडी मुलुक Qatar, Kuwait, Saudi Arabia, UAE, Malaysia लगायत Japan, South Korea, Hong Kong, Australia, United Kingdom, Belgium, Germany, France, Spain, Italy, Canada सहित अमेरिका लगायत अरू धेरै राष्ट्रहरूमा बस्ने नेपालीहरूको पसिनाको कमाइले नेपाल चलेको छ भन्नुपर्छ। आज हामी चर्चा गर्दैछौँ अमेरिकामा बस्ने नेपालीहरूका बारेमा। अमेरिका अर्थात् सपनाको सहर। संसारभर यस्ता धेरै देश छन् जहाँका मान्छेको सपनाको देश हो अमेरिका। त्यस्तै सपना बुन्ने लाखौं नेपालीहरू छन् जो नेपालमै छन् र एउटा खुट्टा उचालेर बसेका छन् भने लगभग 5 लाख नेपाली अहिले अमेरिकामा बसोबास गरिरहेका छन्। बसोबास गर्ने मध्ये कति वैधानिक छन् त कति लुकेर बसेका छन्। तीमध्ये कति नेपालीको नाम कालो सूचीमा पनि छ। कारण हो त्यस देशको कानुन विपरीत काम गरेका वा अवैधानिक रूपमा बसोबास गरेका नेपालीहरू। अहिले अमेरिकाको चुनाव सम्पन्न भए लगतै त्यस्ता नेपालीहरूका लागि नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ नीति जुन नेपालीहरूका लागि चासोको विषय र टाउको दुखाइ पनि भएको छ। उनीहरू अन्यलमा छन्। लाखौं खर्च गरेर विभिन्न उपाय लगाएर आफ्नो सपना साकार पार्न बसेका धेरै नेपालीहरू अहिले यही विषयलाई लिएर चिन्तित भएका छन्। हालै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि ती नेपालीहरूको चिन्ता व्यक्त गरेका छन् भने नेपालका लागि अमेरिकी राजदूत अलाइना बी टेप्लिज बीचको भेटवार्तामा त्यसको निकास खोज्दैछन् नेपालका प्रधानमन्त्री प्रचण्ड। यिनै नेपालीको चिन्ताले नेपाली पत्रिका अन्नपूर्ण पोस्टले पनि विशेष महत्त्वका साथ आजको पहिलो पृष्ठमा यो समाचार छापेको छ। नेपालका प्रधानमन्त्री र अमेरिकी राजदूत बीचको भेटवार्तामा ती नेपालीहरूलाई केही नहुने आश्वासन दिएकी छिन् राजदूत अलाइनाले, तर पनि टुङ्गो भने लागेको छैन। तर राष्ट्रपति ट्रम्पले योभन्दा पहिले स्पष्ट भनेका छन् कि अवैध रूपमा बसोबास गरेका र कानुन विपरीत काम गरेका जो कोही आप्रवासीहरूलाई तुरुन्त देश निकाला गर्ने घोषणा गरेका थिए। लाखौं खर्च गरेर आफ्नो सपना पूरा गर्न त्यहाँ पुगेका नेपालीहरूलाई प्रधानमन्त्रीले देखाएको चिन्ताले केही हदसम्म भए पनि राहत पुगेको छ। तर पनि ती नेपालीहरू अन्यलमै छन्। त्यसो त यिनै नेपालीहरू जो संसारका विभिन्न देशमा काम गरेर आर्जन गरेको पैसा जसलाई हामी नेपालको रेमिट्यान्स भन्छौँ, हो त्यही रेमिट्यान्स जसले देश धानेको छ। अन्तमा ती नेपालीहरूको अन्यल छिट्टै हटेर स्वतन्त्र रूपमा काम गर्न र आफ्नो सपना पूरा गर्न राष्ट्रपति ट्रम्पले सहयोग गरून्। हाम्रो शुभकामना ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। कृपया आफ्नो मत सभ्य भाषामा राख्नुहोस्। अन्य जानकारीका लागि हाम्रो च्यानल सब्सक्राइब गरेर सहयोग गर्नुहोस्। धन्यवाद।